कुरा आयो, फेरि को चाहिँ जानु पर्यो? यो त क्लियर भयो, यहाँहरूको लागि कोही दरकार छैन कहीँ पनि जाने, सो जानु पनि पर्दैन। उनीहरूको बिआरको त कुरै आएन, जब जाने नै कुरा छैन भने त बिआरको कुरै आएन उनीहरूको लागि। अब क्वेसन आयो, सरकारको मन्तव्य कसको लागि हो? सरकारको मन्तव्य हो बाहिरबाट सिक्किममा आएर नोकरी अर्जन गर्ने, काम गर्नुहुने व्यक्तिहरूको लागि। सिक्किमदेखि बाहिरबाट आउने व्यक्तिहरू जुन चाहिँहरूकोमा यो पाँचवटा डकुमेन्ट्समा डकुमेन्ट्स छैन र यहाँ आएर उहाँहरूले इम्प्लोइमेन्ट गर्नुहुँदैछ, कामकाज गर्दैछ भने चाहिँ उहाँहरूको क्यारेक्टर एन्टिसिडेन्ट्स भेरिफिकेसन गर्ने सरकारको उद्देश्य हो। मानिलियो एकजना व्यक्ति नाम्चीमा, उहाँ नाम्चीको हुनुहुन्छ, तर उहाँ चाहिँ लोकल हो, उहाँकोमा यो सबै डकुमेन्ट्स छन्, अनि उहाँ ग्याङटकमा आएर काम गर्नुहुँदैछ, ग्याङटकमा आएर काम गर्नुहुँदैछ, तर उहाँ 100% लोकल व्यक्ति हो। हो यस्तो मान्छे, हो यस्तो व्यक्तिलाई चाहिँ थानामा गएर, हुनु त उहाँ टेनेन्टको रूपमा हो, उहाँ कसैकोमा टेनेन्टको रूपमा बस्दैछ, हुनसक्छ उहाँ डोमेस्टिक हेल्पमा पनि काम गर्नु सक्ला, तर उहाँलाई कुनै पनि दरकार छैन थानामा जानु। यो गत 10, 12, 15 दिनमा ओनर्सले नि कुछ पैसा पेमेन्ट गरिदिएको छ भने चाहिँ त्यो चाहिँ आफै स्वयं उहाँले एडजस्ट गर्दा हुन्छ, उनीहरूको टेनेन्ट्स हो, उनीहरूसँग एडजस्ट गर्दा हुन्छ। किनभने आउने नोटिफिकेसन्समा ओनस, यो ओनस चाहिँ टेनेन्ट्समाथि हो। टेनेन्ट्सले स्वयं आफ्नो भेरिफिकेसनको निम्ति पेमेन्ट गर्नुपर्ने हो र यसले गर्दा चाहिँ स्थानीय मान्छेहरूलाई कुनै पनि भार परेन, एक्स्ट्रा भार परेन। जुन चाहिँ व्यक्तिहरूको हातमा यी पाँचवटा पहिचान पत्र छन्, जुन चाहिँको हातमा यो पाँचवटा डकुमेन्ट्स छन्, त्यो व्यक्तिहरू चाहिँ लोकल्स थानामा कुनै पनि क्यारेक्टर भेरिफिकेसनको लागि आउनु पर्दैन। यो कुन चाहिँ कुन चाहिँ पहिचान पत्र छ? पहिला हो सिक्किम सब्जेक्ट सर्टिफिकेट। म रिपिट गर्छु दुई दुईपल्ट। सिक्किम सब्जेक्ट सर्टिफिकेट जसको हातमा छ, उनीहरू चाहिँ थानामा आउनु क्यारेक्टर भेरिफिकेसन र एन्टिसिडेन्ट्सको लागि पर्दैन। दोस्रो, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन, COI, जसको पनि आफ्नो COI को पहिचान पत्र छ, उहाँहरू पनि थानामा क्यारेक्टर भेरिफिकेसन एन्टिसिडेन्ट्सको लागि आउनु पर्दैन। तेस्रो कुरा, जसको हातमा रेसिडेन्सियल सर्टिफिकेट छ, तेस्रो पहिचान पत्र RC, residential certificate छ, उहाँ पनि थानामा कुनै पनि भेरिफिकेसन अनि क्यारेक्टर एन्टिसिडेन्ट्सको लागि आउनु पर्दैन। चौथा कुरा हो सिक्किमको ल्यान्ड पर्चा। ल्यान्ड पर्चाको कागज पनि अगर तपाईँहरूकोमा छ, यो दस्तावेज, यो डकुमेन्ट तपाईँकोमा छ भने थानामा आउनु पर्दैन। र पाँचवा हो सिक्किमको भोटर आइडेन्टिटी कार्ड। रिपिट, सिक्किमको भोटर आइडेन्टिटी कार्ड। यो पाँचवटा दस्तावेज अथवा पहिचान पत्र तपाईँहरूको हातमा छ भने कुनै पनि मान्छे, कुनै पनि सिक्किमे बासिन्दा, कुनै पनि पुलिस स्टेसनमा आफ्नो क्यारेक्टर भेरिफिकेसन, टेनेन्ट भेरिफिकेसन अथवा आफ्नो डोमेस्टिक हेल्पको लागि चाहिँ आउनु पर्दैन स्वयंको निम्ति। म क्ल्यारिफिकेसन यो गर्दैछु, यो कुरा हो स्वयंको निम्ति, जसकोमा पहिचान पत्र छ। म एक्जाम्पलको साथमा भन्छु, किनभने बिचमा त्यस्तो प्रब्लम्स आयो। मानिलियो एकजना व्यक्ति नाम्चीमा, उहाँ नाम्चीको हुनुहुन्छ, तर उहाँ चाहिँ लोकल हो, उहाँकोमा यो सबै डकुमेन्ट्स छन्, अनि उहाँ ग्याङटकमा आएर काम गर्नुहुँदैछ, ग्याङटकमा आएर काम गर्नुहुँदैछ, तर उहाँ 100% लोकल व्यक्ति हो। हो यस्तो मान्छे, हो यस्तो व्यक्तिलाई चाहिँ थानामा गएर, हुनु त उहाँ टेनेन्टको रूपमा हो, उहाँ कसैकोमा टेनेन्टको रूपमा बस्दैछ, हुनसक्छ उहाँ डोमेस्टिक हेल्पमा पनि काम गर्नु सक्ला, तर उहाँलाई कुनै पनि दरकार छैन थानामा जानु। यो एकदम क्लियर क्ल्यारिफिकेसन म दिँदैछु।
कुनै दरकार छैन थानामा जानु, ओपीमा जानु, एसपी अफिसमा जानु, कहीँ सोध्नु पर्दैन। उहाँ 100% स्थानीय लोकल बासिन्दा हो, जसकोमा सबै डकुमेन्ट्स छन्। उहाँ टेनेन्टको रूपमा बसोस्, अधिकार छ उहाँको। उहाँ चाहिँ कुनै पनि डोमेस्टिक हेल्पमा पनि काम गर्नुहुन्छ भने चाहिँ 100% अधिकार छ। उहाँ कहीँ जानु पर्दैन, उहाँको कुनै डकुमेन्ट्सको छलफल पर्दैन, कुनै उहाँले बिआर पनि कटाउनु पर्दैन, उहाँ केही गर्नु पर्दैन। यो मेरो क्ल्यारिफिकेसन चाहिँ तपाईँहरूलाई चाहिँ म एकदम क्लियर रूपमा दिन चाहन्छु, किनभने यसमा धेरै कन्फ्युजन हुँदैछ। कति स्टुडेन्ट्सले आएर सोध्दैछ, सर हामी पनि लाइनमा उभिएर ब्याङ्कमा जानु पर्दैछ। हेर्नुहोस्, स्टुडेन्ट्स कहीँबाट हुनसक्छ, मङ्गनको स्टुडेन्ट्स, लाचुङको स्टुडेन्ट्स, रङ्पोको स्टुडेन्ट्स, उनीहरू चाहिँ जब लोकल हो, उनीहरूकोमा यो सबै पहिचान पत्र छ भने, उनीहरू कहीँ टेनेन्टको रूपमा, किरायदारको रूपमा बस्दैछ भने कहीँ जानु पर्दैन, कहीँ कहीँ जानु पर्दैन। यो एकदम 100% क्लियर। अब कुरा आयो फेरि को चाहिँ जानु पर्यो। यो त क्लियर भयो, यहाँहरूको लागि कोही दरकार छैन कहीँ पनि जाने, सो जानु पनि पर्दैन। उनीहरूको बिआरको त कुरै आएन, जब जाने नै कुरा छैन भने त बिआरको कुरै आएन उनीहरूको लागि। अब क्वेसन आयो, सरकारको मन्तव्य कसको लागि हो? सरकारको मन्तव्य हो बाहिरबाट सिक्किममा आएर नोकरी अर्जन गर्ने, काम गर्नुहुने व्यक्तिहरूको लागि। सिक्किमदेखि बाहिरबाट आउने व्यक्तिहरू जुन चाहिँहरूकोमा यो पाँचवटा डकुमेन्ट्समा डकुमेन्ट्स छैन र यहाँ आएर उहाँहरूले इम्प्लोइमेन्ट गर्नुहुँदैछ, कामकाज गर्दैछ भने चाहिँ उहाँहरूको क्यारेक्टर एन्टिसिडेन्ट्स भेरिफिकेसन गर्ने सरकारको उद्देश्य हो। अब तपाईँले आफै बुझ्नुहुन्छ कि इन्फ्लक्सलाई चेक गर्नु र बाहिरको मान्छे कहाँको मान्छे आउँदैछ भन्ने, because बिच बिचमा इन्फर्मेसन हुन्छ, कोही अर्को स्टेटमा मर्डर गरेर आइसकेको हुन्छ, हामीलाई केही याद छैन, कहीँबाट रबरी बर्गलरिज गर्ने मान्छेहरू हो, यहाँ आइसकेको हुन्छ, हामीलाई केही याद हुँदैन। हाम्रो स्टेटमा भित्री भित्री कुछ सेन्टिमेन्ट भड्काउने काम पनि गरिराखेको हुन्छ, हामीलाई केही याद छैन, because उनीहरूको क्यारेक्टर भेरिफिकेसन केही भएको छैन। सरकारले त सिक्किमे मान्छेको चाहिँ हितमा यो सबै कदम चालेको छ र त्यो कारण चाहिँ संशोधन हुनेवाला छ र सम्माननीय मुख्यमन्त्री महोदयले स्वयं हामीहरूलाई, प्रशासनलाई निर्देशन गर्नुभएको छ कि तपाईँहरूको मार्फत जनतालाई जानकारी दियोस्, चाँडै संशोधित नोटिफिकेसन पनि निक्लिनेछ, जसमा पुरानो एक्टमा के के प्रब्लमेटिक एरियाज थियो, उहाँले एकदमै local friendly, more local friendly, more beneficial to local, जनसाधारण सिक्किमे व्यक्तिहरूको लागि नि हितमा हुने, अझै हितमा हुने चाहिँ नोटिफिकेसन बनाउन चाहनुहुन्छ। र म यो पनि तपाईँलाई कन्भे गर्दैछु, जो अनरेबल चिफ मिनिस्टरको निर्देशन हामी पुलिस डिपार्टमेन्टलाई छ र प्रशासनलाई छ र अहिले मिटिङ्स पनि हुनेछ, नयाँ नोटिफिकेसन्स जो निक्लिन्छ होला, कतिपय कुरा जो म क्ल्यारिफिकेसनको रूपमा दिन्छु, प्लस थुप्रो कुरा अझै जनताको हितको चाहिँ नयाँ नोटिफिकेसन्समा आइहाल्छ होला। नेक्स्ट कुरा आयो कि ओके, बाहिरको व्यक्तिहरूले चाहिँ यो क्यारेक्टर भेरिफिकेसन एन्टिसिडेन्ट्स त गराउनु पर्ने हो। अब यसको प्रोसिजर के हो? यसको प्रोसिजर हो, उनीहरू डेफिनेटली यहाँ चाहिँ एउटा कुरा ध्यानपूर्वक सुन्नुहोस्, जुन घरमा उहाँ बस्दैछ, एक खेप, एक खेप मात्रै त्यो घरको ओनर, मकान मालिक, जसले उहाँलाई किरायामा राखेको छ, अथवा मालिक, किनभने कति सिचुएसन के आउँदैछ, मालिकहरूले भन्दैछ, सर ठिक छ, हाम्रोमा यो बस्दैछ, हामी चाहिँ थानामा जानु तयारी छौँ, हामी इन्ट्रोड्युस गराउँछौँ, यिनीहरूको जो पेपर्स हामीलाई पनि दिएको छ हामी दिइहाल्छौँ, तर यति बेला हामी त सिलगढीमा छौँ, यति बेला हामी त दिल्लीमा छौँ, हामी त कुम्भ मेलामा दर्शनको निम्ति हामी आइएको छौँ। त्यो कारण हामी क्ल्यारिफिकेसन के दिँदैछौँ भन्दाखेरि मकान मालिक अथवा उसको प्रतिनिधि, प्रतिनिधिको रूपमा आफन्त पनि हुनसक्छ, प्रतिनिधि जसलाई उहाँले चाहिँ एउटा रिटन केही न केही पर्मिसन दिनुहुन्छ भने उहाँको बिहाफमा एक खेपको लागि मात्रै, एक खेपको लागि मात्रै उहाँ लोकल व्यक्ति आउनुपर्छ, आफ्नो घरमा जति पनि बस्दैछ उनीहरूलाई साथ लिएर, र उनीहरूको जे जे डकुमेन्ट्स छ यता चढाउनु पर्ने हो, दिनुपर्ने हो। त्यहाँदेखि उता उहाँ आउने काम छैन, किनभने एकताल चाहिँ उहाँले आफ्नो रजिस्ट्रेसन थानामा गराइदियो, एप्लिकेसन दर्ता भयो। एप्लिकेसन आइसकेपछि अब पुलिसले आफै, हेर्नुहोस्, यो पनि तपाईँले क्लियर हुनुपर्ने हो, किनभने कति लेबर कोही बिहारको छ, कोही बङ्गालको छ, कोही युपीको छ, कोही आसामको छ, कोही दिल्लीको होला, कोही कहाँ कहाँबाट आयो होला। हामीले त्यो भेरिफिकेसन्सको निम्ति त्यहाँको एड्रेसेसमा पुलिस स्टेसन्समा पठाउनु पर्ने हो, because यहाँ त हामीलाई याद हुँदैन उनीहरूले उता के गरेको छ, उनीहरूको एन्टिसिडेन्ट्स कस्तो छ भन्ने चाहिँ। सो एकखेपको लागि चाहिँ लोकल व्यक्ति चाहिँ हाम्रोमा आउनुपर्ने हो। त्यो इन्ट्रोडक्सन भइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ पुलिसले आफै चाहिँ जो टेनेन्ट्स छ अथवा डोमेस्टिक हेल्प छ उहाँसँग डिल गर्नुहुन्छ र हामी चाहिँ उनीहरूबाट डिफ्रेन्ट पहिचान पत्रहरू उताको चाहिँ हामी माग्नेछौँ। अर्को कुरा आयो ब्याङ्क बिआर्सको। यसमा पनि क्वेसन आउँदैछ कि सर, त्यो ब्याङ्क बिआर्स अब ओनरले कटाउनु पर्ने हो कि जो उहाँको टेनेन्ट छ उनीहरूले कटाउनु पर्ने हो? सरकारले क्लियर क्ल्यारिफिकेसन दिँदैछ कि यो कुरा चाहिँ जो टेनेन्ट्स हो, जो डोमेस्टिक हेल्प हो, उहाँहरूले त्यो कस्टलाई चाहिँ बियर गर्नुपर्ने हो। यो सरकारको तर्फबाट क्ल्यारिफिकेसन आउँदैछ। सो कुनै पनि मकान मालिकले यदि आफ्नो पेमेन्ट्स गरेको छ भने आफ्नो टेनेन्ट्सबाट त्यो अमाउन्ट एडजस्ट गर्नु उहाँहरूले सक्नुहुन्छ। यो म फेरि क्ल्यारिफाई गर्दैछु, अगर त सिधा पेमेन्ट्स टेनेन्ट्सले नै गर्दैछ ब्याङ्क बिआरको माध्यमबाट, वेल एन्ड गुड, ठिकै कुरा हो। तर अगर मानिलियो गत 10, 12, 15 दिनमा ओनर्सले नि कुछ पैसा पेमेन्ट गरिदिएको छ भने चाहिँ त्यो चाहिँ आफै स्वयं उहाँले एडजस्ट गर्दा हुन्छ, उनीहरूको टेनेन्ट्स हो, उनीहरूसँग एडजस्ट गर्दा हुन्छ। किनभने आउने नोटिफिकेसन्समा ओनस, यो ओनस चाहिँ टेनेन्ट्समाथि, टेनेन्ट्सले स्वयं आफ्नो भेरिफिकेसनको निम्ति पेमेन्ट गर्नुपर्ने हो र यसले गर्दा चाहिँ स्थानीय मान्छेहरूलाई कुनै पनि भार परेन, एक्स्ट्रा भार परेन। उनीहरूको खालि काम हो एकताल आएर जहाँ उनीहरूको सिग्नेचर चाहेको छ फर्ममा चाहिँ। अनि त्यसमा चाहिँ म पक्का रिक्वेस्ट पनि गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु, किनभने यो चाहिँ स्थानीय नागरिकहरूको पनि जिम्मेवारी हो। सरकारले उहाँहरूकै प्रोटेक्सनको लागि यो कदम चाल्नु हुँदैछ र उहाँलाई निवेदन छ कि यसमा तपाईँहरूले पनि पक्का कोअपरेट गरिदिनुहोस्, किनभने यसमा त त्यति साह्रो कुनै अप्ठ्यारो भयो भन्ने थानामा त्यति साह्रो प्रब्लम होइन, because हामीलाई फर्स्ट इन्ट्रोड्युस त गराउनु पर्ने हो नि। तपाईँहरूको घरमा यो 5 जना, 3 जना, 10 जना, 8 जना तपाईँको बिजनेस एस्टाब्लिसमेन्टमा यो इम्प्लोइजको रूपमा तपाईँले राख्नु भएको छ। एक तालको लागि चाहिँ जस्ट इन्ट्रोडक्सन चाहियो, तर उहाँहरूमाथि त अब केही भएन, किनभने उहाँको आफ्नो कोही क्यारेक्टर एन्टिसिडेन्ट्सको लागि दरकारै छैन, उहाँ त सिक्किम सब्जेक्ट हो, सिओआई होल्डर हो, उहाँलाई त परेन। अनि उहाँलाई अब ब्याङ्क बिआरको पनि परेन, ब्याङ्क बिआर पनि यतामाथि नै आयो। जस्ट एकताल चाहिँ आउनुपर्ने हो। यो चाहिँ एउटा नागरिकको जिम्मेवारी, आफ्नो सिक्किम नागरिक हुने हैसियतमा आफ्नो पनि कर्तव्य, उत्तरदायित्व निर्वहन गर्नुपर्ने हो भन्ने हामी विनम्रताको साथमा यो निवेदन गर्दैछौँ।